2025 नोभेम्बरको महिना छ। फिफा वर्ल्ड कप 2026 को लागि क्वालिफिकेसन म्याचको आज लास्ट राउन्ड, आज लास्ट फुटबल राउन्डको म्याच हुन गइरहेको छ। बेलुका 7:45 मा पोर्चुगलले खेल्दैछ। लास्ट म्याच राउन्ड क्वालिफिकेसनको हरामको क्रेजी छ, क्रेजी छ यो वर्ल्ड कप क्वालिफिकेसन क्रेजी छ। कुनै बिग टिम्सहरू मुस्किल पर्न गइरहेको छ, सङ्घर्ष गरिरहेको छ, स्ट्रगल गरिरहेको छ। एन्ड हरामखोर कुन चाहिँ प्लेयरको, कुन चाहिँ फुटबल प्लेयरको कन्ट्रीबाट आफ्नो कन्ट्रीलाई वर्ल्ड कपमा विश्व सामु चिनाएर आफ्नो कन्ट्रीको झन्डा फरफराउने कुन चाहिँ खेलाडीको ड्रिम हुँदैन होला? क्लबबाट खेल्दाखेरि कुन चाहिँ खेलाडीको च्याम्पियन्स लिग जित्ने ड्रिम हुँदैन होला? बालन्डियर जित्ने ड्रिम हुँदैन होला? And this is World Cup, 4 वर्षमा एकचोटि आउँछ। इच एन्ड एभ्री प्लेयर्सको ड्रिम हुन्छ, सबै फुटबल प्लेयरको ड्रिम हुन्छ आफ्नो कन्ट्रीको झन्डा वर्ल्ड कपमा फरफराउने। बट I guess एउटा प्लेयरको छैन जस्तो ड्रिम छैन, ओपनली भनिसके। एन्ड हरामखोर none other than Cristiano Ronaldo इन्टरभ्यूमा बोल्दा बोल्दै के के बोले, अलिकति कन्ट्रोल गर्नु पर्थ्यो होइन, कन्ट्रोल गरेन। बट वर्ल्ड कप जित्नु मेरो ड्रिम होइन भन्यो हरामखोर क्रिस्टियानो रोनाल्डोले। एन्ड पोर्चुगलको हालत हेर्ने हो भने अहिले त्यस्तै छ होइन त। अस्ति जितिसक्ने क्वालिफाईमा पुगिसकेको पोर्चुगल अब आज लास्ट म्याच खेल्नु परेको छ। Let's see, dream नभएरै होला सायद रोनाल्डो भैयाले यस्तो कुइनोले हानेर रेड कार्ड्स, एउटा त आजको म्याचमा त रोनाल्डो ठुलो बाउ हुनुहुन्न, अभाइलेबल हुनुहुन्न। एन्ड कति युएफएले कति म्याच ब्यान गर्छ, दुईटा गऱ्यो भने फर्स्ट प्लेअफ त खेल्दैन, आज जित्छ, अहिले थोरै कुरा पनि गर्छौँ, प्लेअफ त खेल्दैन। पुरै जताततै वर्ल्ड कप क्वालिफिकेसनको माहौल छ। सो आजको भिडियोमा थोरै अलिअलि सबै कन्ट्री को को पुगिसक्यो, को को पुग्नेवाला छ, प्लेअफ को को खेल्छ, थोरै सबैको म ट्राई गर्छु। कसैको छुट्यो भने I'm sorry, forgive गर्नु होला। एन्ड छुटिहाल्यो भने त्यस्तो केही की पोइन्ट्स की मोमेन्ट छुट्यो भने तल कमेन्टमा भन्न चाहिँ नबिर्सिनु होला। यसो खोलेर हेरेको त टाइसिट त आइसकेको छ हरामखोर, look at the, but qualify भइसकेको छैन, टाइसिट आइसक्यो, look at this. And 1E 3AB यो के हो हामी पुरै टोटल। एन्ड डिसेम्बरमा आउँछ, मतलब को को ग्रुप स्टेजमा गएको भयो, डिसेम्बरमा फिक्सर आउँछ डिसेम्बरमा। बट अहिलेको लागि चाहिँ झट्ट आइसकेछ। एन्ड 2026 को 7-19 जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाईको 19 तारिकमा फाइनल रहेछ। च्याम्पियन को हुन्छ त, यो ट्रफी कसले लान्छ त? सी गाइज, फिक्सरहरू हेर्ने भने त आइसकेको छैन, यति नै छ फिक्सर्सहरू। नकआउट भइहाल्यो, टेबल अहिले एसियाहरूको त 30+ कन्ट्री त क्वालिफाई भइसकेको छ नि त, सो अलिअलि आएको छ, बट ओभरअली आइसकेको छैन। सी गाइज टेबल यहाँ को को बस्ने हो आजको भिडियोमा यो डिस्कस गरौँ। अलिकति सिजन हेरौँ, 2022 कतारमा भएको अर्जेन्टिना फ्रान्स, एन्ड 18 रसियामा भएको France Croatia. See guys crazy छ। अब 2026 को नयाँ सिजन नयाँ माहौल होइन त। लास्ट वर्ल्ड कप 2022 त Argentina we already know, and थाहा छैन अर्जेन्टिनाको टिम नि क्रेजी छ। I guess 10 plus 10-12 जति कन्ट्री त मोस्ट डिजर्भिङ नै छ क्या, स्क्वाड हेरेर, प्लेयर्स हेरेर, खेल स्टाइल हेरेर डिजर्भिङ नै छ। But it's a World Cup format, World Cup format फरक छ, खेल्ने तरिका फरक हुन्छ, वर्ल्ड कपको प्रेसर फरक हुन्छ होइन त, त्यहाँको माहौल फरक हुन्छ, ट्याक्टिक्स पुरै फरक हुन्छ। सो प्लेयर्सहरूले कस्तो आफ्नो कति खेल्न सक्छ, कस्तो दिन सक्छ आफ्नो टिमको लागि, त्यसमा डिपेन्ड गर्छ। मलाई चाहिँ त्यो लाग्छ, तपाईँहरूलाई चाहिँ के लाग्छ? सुरुमै पोर्चुगलबाट जाऊँ, 5 games play 10 points, and आज कोसँग छ, अर्मेनियासँग छ। लास्ट टाइम अर्मेनियासँग भेट हुँदाखेरि 5-0 जितेको, एन्ड आज पोर्चुगलको होममै छ, सो डराउनु पर्दैन Portugal fans. I guess होइन, it's a football यार, it's a football, जे पनि हुनसक्छ। फुटबलले प्रुभ गर्छ, केटी र फुटबल टिम्सको चाहिँ भर हुँदैन भनेर प्रुभ गर्छ। अस्ति प्रुभ गरिदियो, मस्त अब जितेर क्वालिफाई हुन्छ भनेको हारिदियो। आज लास्ट म्याच कुर्नुपर्ने भयो। सो अर्मेनियासँग चाहिँ आज त होममै छ, so no worries. I guess Armenia see guys bottom 3, बटममा छ 3 पोइन्ट्सको साथमा, जस्ट कतिवटा लुज, 4टा लस छ, एउटा मात्र विन छ। So I guess without Ronaldo भए पनि रोनाल्डो बाघ हो यार, बाघले आफ्नो छोराछोरी, आफ्नो रिलेटिभ्स, आफ्नो वरिपरिको मान्छेलाई सिकार कसरी गर्नुपर्छ सिकाएको हुन्छ क्या। एन्ड रोनाल्डो एकपल्ट खाइसकेको, सिंहासनमा बसेको, राज जङ्गल राज गरिसकेको पुरै मान्छे हो। No worries guys, without Ronaldo they can get victory I guess. सुरुमै मैले पोर्चुगल रोनाल्डोको ग्रुप किन चर्चा गरेँ भने पुरै के के हुने हो, के छ माहौल त्यही छ नि त, वरिपरि सबैले टक्स गरिरहेको छ पोर्चुगल डाइरेक्ट क्वालिफाई हुने हो किन। एन्ड प्लेअफ खेल्नु पऱ्यो भने धेरै गाह्रो हुन्छ, 16वटा टिम दुईवटा स्पट प्लेअफबाट, अनि धेरै गाह्रो हुन्छ। सो आजको गेम do or die छ। I guess होममा छ एर्मेनिया, त्यस्तो राम्रो फर्म छैन, बट it's a football, अघि मैले भनिहालेँ। सो I guess पोर्चुगलले जित्छ होला। एन्ड त्यस्तो साह्रो म 80-90% चाहिँ कन्फिडेन्ट छु, Portugal automatic direct group top गरेरै फिनिस गर्छ भन्ने म कन्फिडेन्ट छु। And let's go for group A. अब सुरुबाट सर्ट एकपल्ट सर मात्र हेरौँ, भिडियो धेरै लामो हुन्छ। मलाई थाहा छ फुटबल फलो गर्नुहुन्छ, मभन्दा धेरै नलेज छ, म त जस्ट थाहा भएकै कुरो जस्ट भिडियोमा डिस्प्ले मात्र गर्न खोजेको। सो सट्ट सुरुमै हेरौँ, अलिकति भिडियो लेन्दी नबनाइकन ग्रुप एबाट जाऊँ। Group A Germany and Slovakia. And अलिकति लास्टमा म एउटा मेन कुरो पनि टक्स गर्न गइरहेको छु। अहिले जर्मनी भर्सेस स्लोभाकिया 12-12 पोइन्ट छ हरामखोर। एन्ड लास्ट म्याच जर्मनी र स्लोभाकिया छ।
एन्ड जर्मनी प्लेअफ्स खेल्नु पऱ्यो भने त थाहा छैन के हुन्छ, प्लेअफ खेल्नु पऱ्यो भने स्लोभाकिया हरामखोर खेलिरहेको छ, दुःख दिइरहेको छ जर्मनीलाई यो ग्रुपमा, यो ग्रुप, यो पोइन्ट्समा, यो टेबलमा। Let's see 12-12 points छ। अब लास्ट म्याच जर्मनी स्लोभाकियासँग छ, के हुन्छ? ग्रुप बीमा हेर्ने हो भने स्विजरल्यान्ड कोसोभो, कोसोभोले हिजो जितेछ, लास्ट गेम जितेछ 13-13। यो पनि अलिकति स्विजरल्यान्ड र कोसोभाकै छ क्यारे I guess. And Sweden इसाकको club and को को छ यार, मतलब एक्ज्याक्टली बिर्से, एन्थोनी एलेङ्गा, इसाक, तिन चारजना त बिग नेम भएकै कन्ट्री हो Sweden, but they are in the fourth point. It isn't is joke guys. But मैले चट्ट एउटा पोस्ट देखाएको थिएँ, स्विडेन क्वालिफाई भएन भने, अटोमेटिक क्वालिफाई भएन भने पनि प्लेअफको लागि स्पोट बनाइसकेको छ, किनभने नेसन्स लिगमा के गरेको भनेर, एक्ज्याक्टली के गरेको भनेर, बट तपाईँले गुगलमा सर्च गर्नुभयो भने त्यहाँ मजाले दिन सक्छ। मैले ठ्याक्क बिर्सेँ, नेसन्स लिगमा ठाउँ बनाइसकेर हो कि किन हो स्विडेन चाहिँ प्लेअफको लागि क्वालिफाई भइसकेको छ भनेर। सी गाइज 4मा छ र पनि स्विडेनको लागि नो प्रब्लम। स्विजरल्यान्ड र कोसोभा, I guess Switzerland नै गओस् भन्ने चाहन्छु योबाट, अलिकति मजा आउँछ नि त, बिग नेम भएको वर्ल्ड कपमा कन्ट्री आयो भने मजा आउँछ नि त गेम हेर्न। सो ग्रुप सीमा जाऊँ गाइज। ग्रुप सीमा चाहिँ हाम्रो Denmark, Scotland, Greece. Oh my god, Greece योपालि त छ, चान्स छैन ग्रिसको लागि। Denmark 11-10, Scotland, oh my god, Scotland and Denmark घम्सा घम्सी छ लास्ट म्याच। अब सबैको लास्ट म्याच हो के, लास्ट म्याच मैले भनिराख्नु पर्दैन, सबैको लास्ट म्याच हो। Denmark Scotland 10-11। And group D France त अलरेडी क्वालिफाइड भइसक्यो। आइसल्यान्ड, युक्रेन, ओके आइसल्यान्डले प्लेअफ खेलोस्। ओ my God, Iceland र युक्रेनको 7-7 पोइन्ट्स छ। What is this? मजा आउँछ। लास्ट आजबाट सुरु छ लास्ट म्याच, नछुटाउनु होला क्या, क्रेजी हुन्छ, do or डाईको कन्डिसन छ। एन्ड वर्ल्ड कप भनेको एभ्री प्लेयर्सको ड्रिम हुन्छ, आफ्नो ज्यान दिएर खेल्छ। हुन त अस्तिबाट खेल्नुपर्ने हो होइन, बट अब खेल्दा खेल्दै पनि यत्तिको भयो, रिजल्ट यस्तो आयो खेल्दा खेल्दै पनि। सो आजको म्याच, आजको लास्ट त अब बुनफाँडै खेल्नु पऱ्यो नि त, हरामखोर खेल्नु पऱ्यो नि त। सो मजा आउँछ, नछुटाउनु होला। Let's see group ईमा हेरौँ, स्पेन क्वालिफाई भइसक्यो, मतलब गोल डिफरेन्स अब स्पेन र टर्कीको होला लास्ट म्याच। टर्की आर्दा गुलर याद आइहाल्छ। स्पेन 12-15, टर्की र स्पेनको छ, टर्कीले जित्यो भने पनि बराबर हुन्छ। एन्ड पोइन्ट्स गोल डिफरेन्स हेरौँ +5 र +19 छ। एन्ड के 14 गोल हान्नु, 15 गोल हान्नु पऱ्यो होइन, 14 गोल हान्नु पऱ्यो। एन्ड टर्कीले 14 गोल हानेर जित्छ त, that is impossible. Not happen हुन नसक्ने त होइन, but this is impossible. So Spain qualify भयो भन्दा हुन्छ। पोर्चुगल हरामखोरको त कुरा गरिहाल्यो। And Netherland and Poland 17-14, goal difference 19 छ, नेदरल्यान्ड अल्सो क्वालिफाइड भइसक्यो। पोल्यान्ड लेवा हजुरबाको कन्ट्री पोल्यान्ड स्ट्रगल गरिरहेको छ, let's see के हुन्छ। अर्को ग्रुप एचमा छ अस्ट्रिया, यहाँ त त्यस्तो बिग कन्ट्री रहेन रहेछ। नर्वे एन्ड इटाली, नर्वेको थोरै कुरा गरेन भने मलाई हालान्डले फोन लगाइहाल्छ अहिले। एर्लिङ हालान्डको क्लब नर्वे, एउटा ड्रिम थियो कन्ट्रीको वर्ल्ड कप, हालान्डको ड्रिम पुरा गरेको छ कि आफ्नो पुरै टिममेट्सलाई, एउटा आफ्नो कन्ट्रीलाई काँधमा राखेर एर्लिङ हालान्डले विश्वकपमा पुगाएको छ। पुगाइसक्यो भन्दा भइगयो नि, अब इटालीलाई फर्स्ट राउन्डमा बिट गर्यो, अब होम एन्ड अवे कसको छ थाहा छैन, फरक पर्दैन क्या, होम एन्ड अवे जसको सुकै होस्। इटाली र नर्वेको म्याच छ भोलि होला सायद। एन्ड इटाली डाइरेक्ट क्वालिफाई हुनको लागि 29 + 12, 17 कि 19, 17 होला I guess, 17 goal हान्नुपर्छ इटालीले नर्वेलाई। एन्ड हालान्ड त्यस्तै छ। एन्ड सोर्लोथ एन्ड नर्वेको यार you have top striker Sorloth and Haaland, you have top striker. अस्ति मैले नर्वेको गेम एक दुईवटा गेम हेरेँ एन्ड हाफ टाइमसम्म 0-0 गोल थियो, हाफ पछाडि 4-0 कि 4-1ले जित्यो, 4-1ले जित्यो नर्वेले। बट हाफ पछाडिको जुन त्यो रणनीति थियो नि, ट्याक्टिक्स थियो नि, सोर्लोथ र हालान्ड बक्समा प्रेजेन्स छ, साइडबाट लेफ्ट राइट विङले मिडबाट इयर बल फालिदिने, मतलब त्यो धेरै राम्रो, मतलब एउटा स्ट्राइकर भएको फाइदा त्यो हो नि त। एरियलमा हालान्ड र सोर्लोथलाई कसले सक्छ? एन्ड रियल मड्रिड अस्ति इएल क्लासिक एथलेटिको र रियल मड्रिडको बल हुँदाखेरि हुलियन अल्भारेज र सोर्लोथ बक्समा थियो, लेफ्ट राइटबाट गुइलियनो सिमियोने, निको गोन्जालेज को कोले बल हानिरहेको थियो। एन्ड सोर्लोथको हेडिङ बल एउटा स्कोर नै गर्यो। सो एउटा प्रपर स्ट्राइकर भएको फाइदा त्यो हो नि त। एन्ड नर्वेले अस्ति इस्टोनियासँग होला, यस त्यसरी नै जित्या हो, हाफ अगाडि 0-0, हाफ पछाडि 4-1। सो अब इटालीसँग छ, मैले भनिहालेँ फरक पर्दैन, नर्वे क्वालिफाई भइसक्यो गाइज, एउटा खुसीको कुरा, हालान्ड हेर्न पाइन्छ गोल मसिनलाई। एन्ड ग्रुप जे बेल्जियम हरामखोर हिजो काजाकिस्तानसँग खेल्यो, के खेल्यो त्यस्तो यार, खेल्न त बोनफाँड खेलेको हो यार। 658 पासेस टोटलमा, एभरेजमा 3 सेकेन्डभन्दा बढी थिएन बल आफ्नो प्लेयर्सको खुट्टामा। एन्ड they ड्र खेल्यो, जितिसकेको भए डाइरेक्ट क्वालिफाई भइसकेको थियो बेल्जियम। जेरेमी डोकुको कुरा गर्नै पर्छ। जेरेमी डोकु, ट्रोसार्ड, डोनफान खेल्या हो। डोकु फर्ममा छ केटा, डोकु फर्ममा छ। अब last match 15-13 I guess draw गरिदियो भने पनि जित्ने रहेछ। 15 +15 र +9 छ फर्स्ट सेकेन्ड, ड्र गर्यो भने पनि जित्यो। बट यदि हार्यो र नर्थ म्यासेडोनियाले जित्यो भने बेल्जियम फेरि play off. Oh my god, De Bruyne पनि आइहाल्नुहुन्छ होला, अहिले त इन्जर्ड हुनुहुन्छ। लुकाकु डिब्रुना इन्जर्ड हुनुहुन्छ एन्ड डिब्रुनाको क्रिएटिभिटी मिस भइरहेको थियो अस्ति बेल्जियमको म्याचमा। लुकाकु एउटा प्रपर स्ट्राइकर, किप्परले यति धेरै सेभ गरेको थियो नि Estonia, Belgium versus Kazakhstan, Belgium versus काजाकिस्तानको म्याचमा यति धेरै सेभ गरेको थियो नि, क्लिनिकल फिनिसको ल्याक भइरहेको थियो, त्यो देखिरहेको थिएँ मैले। बट I guess जित्छ होला बेल्जियमले लास्ट म्याच। अर्को कुरा गर्नै पर्छ इङ्ल्यान्ड क्वालिफाई भइसक्यो गाइज, 21-14 क्वालिफाई भइसक्यो। एन्ड थोमस टुचेलले हरामखोर इङ्ल्यान्डलाई नेक्स्ट लेभलको फुटबल खेलाउँदैछ क्या। क्लिन सिट छ लास्ट 7 8 9 कति म्याचमा क्लिन सिट छ। एन्ड इङ्ल्यान्ड अहिले अन्डरडग, थोरै अन्डरडगको पनि कुरा गरिहालौँ अहिले एकछिनमा लास्टमा, तर अलिकति थोरै यो ग्रुपको स्ट्यान्डिङ टेबलको कुरा गरौँ। योबाट त इङ्ल्यान्ड हो, अरू सेर्बिया अलिकति युरोपको चलेको, सेर्बिया त योपालि खेल्दैन, 10-14 छ, खेल्दैन सेर्बिया, गइसक्यो। एन्ड ग्रुप एलबाट क्रोएसिया, लुका मोड्रिच, नमस्ते सलाम, मेरो भिडियो हेर्नु हुँदैछ लुका मोड्रिच दाई, मैले यहीँबाट सलाम गरेँ तपाईँलाई। मोड्रिच आउनुभन्दा अगाडि दुईवटा वर्ल्ड कप खेलेको, मोड्रिच आइसके पछाडि 5वटा वर्ल्ड कप ननस्टप त होइन, 2010मा खेलेन, 6मा खेल्यो, 10मा खेलेन, 14, 18, 22मा खेल्यो एन्ड अहिले 26मा पनि। सो मोड्रिच दाई नमस्ते, हेर्नु हुँदैछ भने कमेन्ट गर्नु होला मेरो भिडियो। ग्रुप स्टेज यलसम्म सक्यो गाइस। अब थोरै म अलिकति भनिदिन्छु, म थोरै नियम्स भनिदिन्छु, सायद थाहा पनि होला। ग्रुपमा टप फिनिस गर्ने, ग्रुप टप गर्ने अटोमेटिक क्वालिफाई हुन्छ वर्ल्ड कपको लागि। एन्ड जति पनि सेकेन्ड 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 फिनिस गर्नेछ तिनीहरू प्लेअफ खेल्छ। 16वटा एउटा टिम बन्छ प्लेअफको लागि, 16वटा टिम। एन्ड प्लेअफमा I guess top 2 अथवा फाइनल फर्स्ट सेकेन्ड जो भयो भने दुईटा कन्ट्री मात्र क्वालिफाई हुन्छ प्लेअफबाट। आउट अफ 16 दुईटा मात्रै क्वालिफाई हुन्छ। सो मजा आउँछ क्या, किनभने वर्ल्ड कप जस्तो टुर्नामेन्टमा स्ट्रगल गरेर जसरी भने क्वालिफाई भयो भने त्यो जस्तो एउटा यात्रा हुन्छ नि, एउटा भनाइ छ नि, जब हामी डेस्टिनेसन भन्दा त्यो डेस्टिनेसनमा पुग्नुभन्दा अगाडि हामी जति ट्राभल यात्रा गर्छौँ नि त्यो एकदम सुन्दर यादगार हुन्छ भन्ने एउटा भनाइ नै छ नि, एउटा स्टेटमेन्ट नै छ नि। मलाई चाहिँ त्यो लाग्छ क्या, वर्ल्ड कप एउटा ब्युटिफुल डेस्टिनेसन हो, वर्ल्ड कप डेस्टिनेसन हो, बट वर्ल्ड कपसम्म पुग्ने यो एउटा यात्रा हो नि त, ट्राभल हो नि त, कति फेस गर्नु पर्यो। सो I guess अब हरामखोर कसले कति कति फेस गर्यो, कति कति बुझ्यो, कति कति सिक्यो, हेर्छौँ अब आफ्नो डेस्टिनेसन कसले तय गर्छ। आज लास्ट राउन्ड छ। अब लास्टमा थोरै अलिकति बिग नेम्स हामी कुन मिस गर्न गइरहेको छौँ त युरोपबाट बिग नेम, ग्रुप एलबाट त कुनै छैन, त्यस पछाडि केबाट बिग नेम्स कुनै छैन, जेबाट बेल्जियमलाई अलिकति गाह्रो छ बट स्टिल टप्समा ओ वेल्स रहेछ यार। वेल्स एउटा त एक जमानाको वेल्स त चलेकै क्लब हो नि, कन्ट्री हो नि त। I guess योपालि वेल्स मिस ओइ 13-13 रहेछ यार, बट प्लेअफ खेल्ने सम्भावना छ वेल्सको। एन्ड इटाली गट्टुसो आइसके पछाडि इटाली बुनफाँट गट्टुसो, हेड कोचको कुरा गर्दैछु, गट्टुसो आउनुभन्दा अगाडि स्पालोटी रहेछ होइन, एक्ज्याक्टली नाम के छ हरामखोरको थाहा भएन। गट्टुसो आइसकेपछि इटाली ब्याक टु ब्याक विनमा छ। Let's see अब यो पालि नर्वेसँग के गर्छ। एन्ड इटाली र नर्वे दुईटामा एउटा प्लेअफ त खेल्नै पर्छ, नर्वेले त खेल्दै खेल्दैन, इटालीले नै खेल्छ, अघि मैले भनिहालेँ। ग्रुप याचबाट कोही छैन बिग नेम्स। ग्रुप जीबाट बिग नेम भनेको पोल्यान्ड फिनल्यान्ड प्लेअफ्स खेल्न गइरहेको छ हरामखोर। योबाट हङ्गेरी पनि अलिकति ठुलै क्लब हो, ठुलै कन्ट्री हो यार। हङ्गेरी प्लेअफ्स I guess है, पोर्चुगल त खेल्दैन नै होला, जित्छ नै होला। एन्ड टर्की, जोर्जिया भयो, यिनीहरू पनि अलिकति एभरेजकै कन्ट्रीहरू हो, यिनीहरूले पनि प्लेअफ्स खेल्ने भयो। आइसल्यान्ड अलिकति प्लेअफ्स खेल्ने भयो। स्कटल्यान्डले खेल्छ कि डेनमार्कले खेल्छ त्यो त हेरौँ अब थाहा छैन। एन्ड स्विडेनले प्लेअफ खेल्ने भयो। एन्ड बिग बिग स्लोभाकिया, जर्मनी कसले खेल्छ थाहा छैन। बिग कन्ट्री भएर के गर्नु, playoffs it's a part of football, जसरी भए पनि क्वालिफाई चाहिँ हो। बिग कन्ट्रीहरू, बिग प्लेयर्सहरू, आफ्नो फ्यान्स, जसको हामी फ्यान्स छौँ उनीहरूलाई देख्न पाइयोस् वर्ल्ड कपमा। यो त थियो युरोपको क्वालिफिकेसन। थोरै अलिकति अरूको त अलमोस्ट अहिलेसम्म त 35+ क्वालिफाई भइसक्यो होला। टोटल 48वटा कन्ट्री हो, 35+ क्वालिफाई भइसक्यो। अलिकति कुरा गरौँ अब ब्राजिल र अर्जेन्टिनाको। ब्राजिल र अर्जेन्टिना त क्वालिफाई भएर फ्रेन्डली म्याच भयो भनेको तयारी हो नि त, तयारी गरिसक्यो, इङ्गेजमेन्ट गरिसकेर अब बिहेको तयारी भन्छ नि, लाइक that.
क्वालिफाई भइसक्यो, मस्त तयारी गर्दैछ। अर्जेन्टिनाले एङ्गोलासँग फ्रेन्डली म्याच खेल्यो, 2-0 जित्यो। ब्राजिलले हिजो 2-0ले जित्यो। कसलाई जित्यो? सेनेगललाई। सेनेगल अफ्रिकाको पावर हाउस, फिफा ऱ्याङ्किङमा 18मा छ। सेनेगललाई इस्तेभाओ, मैले किन पनि अर्जेन्टिना र ब्राजिलको नाम राखेँ भने कुरा गर्नै पर्छ क्या। इस्तेभाओ हरामखोर is coming, इस्तेभाओ वर्ल्ड कपमा आगो लगाउँछ इस्तेभाओले। अनि मैले लमिन यामाल र इस्तेभाओको कम्पेयर गर्न मन लाग्यो डाटा एमबीको। सी गाइज, लमिन यामाल र इस्तेभाओ ओभरअल्ली लमिन यामालसँग बिट गरिरहेको छ क्या। लमिन यामाल त ल एक सिजन अगाडि मजाले चम्क्यो, टप 5मा आएर खेलिसक्यो होइन, युरो कपमा खेलिसक्यो। बट इस्तेभाओ त यो सिजनदेखि मजाले त युरोपको टप 5 प्रिमियर लिगमा आएर खेल्न थालेको हो नि त इस्तेभाओ, र पनि त्यस्तो क्रेजी पर्फर्मेन्स छ। See guys, non penalty expected goals र एक्सपेक्टेड असिस्टमा बढी छ, अब अरूमा भेटिरहेको छ क्या। एन्ड मलाई लाग्छ overally in the pitch off the pitch इस्तेभाओको characters, behaviour, Carlo एन्सेलोटीको धेरै न्युज देखिरहेको छु। कार्लो एन्सेलोटी भर्सेस इस्तेभाओ, म एन्सेलोटीसँग धेरै कुरा सिक्न गइरहेको छु। He is a great manager, he have won many titles, he have many years of experience in this field. धेरै कुरा सिक्न गइरहेको छु। अनि चेल्सीबाट त्यस्तै बोनफाँड हरामखोर खेलिरहेको छ इस्तेभाओले। लमिन यामाल पनि ब्रेकअप पछाडि सुध्रेको हो कि जस्तो लागिरहेको छ, ब्याक टु ब्याक खेलिरहेको छ। स्पेनबाट इन्जर्ड भएर ब्याक गयो बार्सिलोना। Let's see, अब बिग नेम मतलब वन्डर किडको त कुरै गर्नुपर्छ, किनभने यिनीहरू यस्तै यस्तैको हामी फुटबल हेरेर मन परेर हामी फुटबलमा फेल इन लभ हुने हो नि त। यस, अब हेरौँ ब्राजिल र अर्जेन्टिनाको त भइसक्यो, तयारी सुरु भइसक्यो। अनि युरोपको पनि अब आज भोलि एक दुई दिन कि 3 दिन चल्ला लास्ट राउन्ड, त्यस पछाडि डिसेम्बरमा फिक्सर आउँछ, त्यस पछाडि सबै कुरा डिसाइड हुन्छ। एन्ड तपाईँको कन्ट्री चाहिँ क्वालिफाई भइसक्यो कि भइसकेन, let me know in the comment section. And कसको सपोर्ट गर्दै हुनुहुन्छ, क्वालिफाई भएको भएन, let me know in the comment section. Video कस्तो लाग्यो, सर्ट एन्ड स्विट बनाउनु ट्राई गरेँ, काहीँ गल्ती केही भयो भने अपोलाइज चाहन्छु। See you soon in next video, take care, bye bye.